हामीले यो असार 1 गतेदेखि सिकाइलाई निर्णय दिने जुन कार्यविधि ल्याएका छौँ, एकातिर हामी यसको लागि आवश्यक पर्ने सामग्रीहरू सरकारको तर्फबाट विभिन्न क्षेत्रबाट तयार गरेकालाई संयोजन गरिराखेका छौँ। तेस्रो, हामीले टेलिभिजन र केबलहरूबाट यो प्रक्रिया अगाडि बढाउन खोजेका हौँ। अहिले 9 र 10 को अनिवार्य विषयको आइतबारदेखि शुक्रबारसम्म 11देखि 3 बजेसम्म भर्चुअल क्लासहरू चलिरहेका छन्। अनलाइन एजुकेसनको कुरा गरेका छौँ। हामीलाई थाहा छ अनलाइन एजुकेसन एकदमै थोरैको लागि मात्रै उपलब्ध छ। त्यो मनोवैज्ञानिक समस्याहरू देखा परेका छन्, तर समस्या एसईको मात्र होइन, अरू समस्याहरू पनि छन्। त्यसकारणले हामीले यी सबै परीक्षाहरूको सन्दर्भमा एउटा व्यवस्थित धारणा बनाउन खोजेका छौँ। सुरुमा हामीले घरको खाना खाएर परीक्षा दिने गरी हामीले केन्द्रहरू थप्ने गरी नयाँ ढङ्गले जाउँ भन्यौँ, तर परिस्थिति बदलिँदै गएपछि, सङ्क्रमण बढ्दै गइसकेपछि, अझ मृत्युका घटनाहरू पनि देखा पर्न थालिसकेपछि हिजोको जस्तो स्थिति छैन। त्यसैले तिनवटा विकल्पमा एसईलाई खारेज गर्ने बारेमा अथवा चाहिँ एसईलाई विद्यालय दिने बारेमा अथवा अहिले परीक्षाको लागि पर्खिराखेकाहरूलाई कम्तीमा राष्ट्रिय परीक्षा बोर्डले प्रमाणित गरिदिने कुनै उचित उसलाई स्वीकार्य हुने पद्धति निर्माण गर्न पनि जरुरी छ। फेरि यो कानुनी प्रश्न पनि छ र केही जिम्मेवारी प्रदेशलाई पनि दिइएको स्थितिमा यो पर्याप्त गृह कार्य, छलफल र चाहिँ सहकार्यद्वारा नै यसलाई एउटा ठाउँमा पुग्नुपर्ने छ। मैले यो महिनाभित्रमा परीक्षाहरूको सन्दर्भमा हाम्रो बन्दाबन्दी र योसँगको लडाइँको मोडालिटी फाइनल भएपछि यसलाई जोड्दै अगाडि ल्याउने म विश्वास दिलाउन चाहन्छु। विद्यालय शिक्षामा बालबालिकालाई ल्याउने, टिकाउने र सिकाउने अभियान अन्तर्गत सबै स्थानीय तहका सार्वजनिक विद्यालयमा कक्षा 5 सम्म अध्ययनरत बालबालिकाको दिवा खाजाको व्यवस्था, लक्षित वर्गको पहुँच सुनिश्चित हुने छात्रवृत्ति कार्यक्रम सञ्चालन, छात्राहरूलाई निःशुल्क सेनिटरी प्याडको व्यवस्था, निःशुल्क पाठ्यपुस्तकको उपलब्धता लगायतको प्रबन्धका लागि पर्याप्त बजेट व्यवस्था गरिएको छ।